हाई गाइस, नमस्ते। म दिनेश खालिङ राई अनि आज पनि मेरो केही एक्सपिरियन्सहरू तपाईहरुसँग सेयर गर्न लाग्दैछु। म चाहिँ कस्तो खालको मान्छे हो भनेदेखिलाई सबै कुराहरू म चाहिँ सिरियसली हेर्छु, सबै विषयहरू अनि सबै परिस्थितिहरूलाई चाहिँ म चाहिँ एकदमै गहिराईसम्म अनि सोच्ने खालको मान्छे छु। अनि मेरो एउटा एक्सपिरियन्स अथवा एउटा मेरो यो रिसर्च भनौँ अथवा समथिङ मैले 4 वर्ष लगाएर एउटा मैले यस्तो एउटा विषयलाई चाहिँ मैले फाइन्ड आउट गरेको छु। म भित्र चाहिँ कस्तो खालको क्वेसन थियो भनेदेखिलाई चाहिँ हैन, तपाईँलाई देख्नै मन पर्दैन त्यो मान्छेले, तपाईँलाई घृणा गर्छ अनि तपाईँको कुरा काट्छ, तपाईँको विषयमा तपाईँको विरुद्धमा बोल्छ, तपाईँको विरुद्धमा काम गरिराखेको छ अनि तपाईँलाई पनि त्यो व्यक्तिलाई मन पर्दैन अनि त्यो व्यक्तिको अनुहार पनि हेर्नु मन लाग्दैन, त्यो मान्छेसँग काम गर्नु मन लाग्दैन, त्यो मान्छेसँग सङ्गतै गर्नु मन लाग्दैन। अनि तपाईँ के गर्नुहुन्छ भनेदेखिलाई होइन त्यो व्यक्तिसँग रिलेसनै नराख्ने भन्ने पनि एउटा अप्सन छ। तर एउटै कम्पनीमा हामी काम गरिराखेको छ, अब के त त्यो कम्पनी छोड्नु पर्यो अथवा कि त त्यो व्यक्तिले त्यो कम्पनी छोड्नु पर्यो, अनि मात्रै त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ होइन, हामीले सिधा रूपमा हेर्ने हो भनेदेखि। तर तपाईँको वर्क प्लेसमा चाहिँ त्यस्तो खालको व्यक्तिहरू छ अथवा तपाईँको छिमेकीमा चाहिँ जहिले पनि आफ्नै कुराहरू मात्रै सही हुन्छ, जहिले पनि तपाईँले दबाएर राख्छ, हेपाइमा राख्छ, अनि ती व्यक्तिहरूलाई कसरी तपाईँले व्यवहार गर्नुहुन्छ? अनि यसको सोल्युसन तपाईँले आफूलाई आफूलाई पोजिटिभ बनाउनुहोस्। त्यहाँनिर चाहिँ जस्तै तपाईँलाई चाहिँ यो तपाईँको भइराखेको छैन, तपाईँको यो रङ भइराखेको छ कि भनेर तपाईँलाई ब्लेम गरिरहन्छ भनेदेखिलाई पनि ओके, त्यहाँनिर तपाईँले सरी भन्नुहोस्, त्यहाँनिर मैले चाहिँ यो गल्ती गरेछु, तपाईँले नगरिराखेको पनि हुनसक्छ, तर पनि त्यो व्यक्तिले तपाईँमाथि ब्लेम गरिराखेको छ भनेदेखिलाई पनि त्यसलाई चाहिँ तपाईँले मानिलिनुहोस्, त्यसो सानो भइदिनुहोस् तपाईँ त्यहाँनिर। बुझ्दै हुनुहुन्छ? सकिँदैन, गाह्रो छ, तर तपाईँ सानो भएर बस्नुहोस् त्यहाँनिर, तपाईँको विनम्रता देखाउनुहोस् त्यहाँनिर, तपाईँ हम्बल भइदिनुहोस् त्यो व्यक्तिसँग। मैले गल्ती गरेँ अथवा त्यहाँनिर त्यस्तो बिग्रिरहेको सम्बन्धमा चाहिँ तपाईँले सरी भन्न सक्नुभयो भनेदेखिलाई अथवा तपाईँले त्यो व्यक्तिको कुरामा तपाईँले एग्री गर्नुभयो भनेदेखिलाई चाहिँ त्यो प्रब्लम चाहिँ यत्तिकै पनि सल्भ हुने रहेछ। कोही व्यक्तिले हाम्रो विरुद्धमा काम गर्यो भनेदेखिलाई चाहिँ हामी चाहिँ सहनै सक्दैनौँ, किनभनेदेखि हामी गोर्खाली हौँ, हामी चाहिँ गोर्खाको रगत बगेको छ, हाम्रो पुर्खाहरूको रगत बगेको छ। किनभनेदेखि हामीमाथि दबाउने मानिसहरूमाथि अथवा हाम्रो त्यो हामी विरुद्धको मानिसहरूमाथि चाहिँ हामी केही कुराहरू पनि हामी सहदैनौँ, त्यो खालको हामीमा एटिट्युड छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई त्यस्तो नभइकन जब तपाईँले आफ्नो विनम्रता देखाउनुहुन्छ, मैले माफ गर्नुहोला, मैले यो कुराहरू मैले बिगारेँ, मै नराम्रो भएँ, मलाई माफ गरिदिनु होला भनेर तपाईँले त्यति बोल्नुभयो भनेदेखिलाई अथवा त्यहाँनिर तपाईँले त्यहाँनिरको त तपाईँको त्यो हम्बलनेस तपाईँले देखाउनु भयो भनेदेखिलाई चाहिँ त्यो व्यक्ति यत्तिकै पनि खुसी हुन्छ। यो व्यक्ति मैले ठिक गरेँ, मैले भने यसलाई ठिक्क पारेँ भन्ने हुन्छ, त्यो व्यक्ति खुसी भयो। त्यहाँनिर तपाईँको बुद्धिमानी हो त्यो खासमा, बुझ्दै हुनुहुन्छ? त्यो व्यक्तिलाई तपाईँले मूर्ख बनाउँदै हुनुहुन्छ, त्यो व्यक्ति नै मूर्ख हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर तपाईँ चाहिँ त्यहाँ मूर्ख नभइकन बुद्धिमान भएर यो प्रब्लमको सबैभन्दा बुद्धिमानी सल्युसन चाहिँ यो बाहेक अरू हुनै सक्दैन। तपाईँको कम्पनीमा अथवा तपाईँको समाजमा त्यस्तो व्यक्तिहरू हुन्छ धेरै, हाम्रो कुरा काट्नेहरू अनि हाम्रो अब खुट्टा तान्ने व्यक्तिहरू, तपाईँले गरिराखेको कामहरू देख्नै नसक्ने, तर ती व्यक्तिहरूसँग हामी भागेर आफूलाई कमजोर बनाउनुभन्दा चाहिँ तर त्यो व्यक्तिहरूको अगाडि अलिकति हाम्रो हम्बलनेस देखाउने अनि त्यसले चाहिँ जित्नु पर्यो, बुझ्दै हुनुहुन्छ? अनि कुनै दिन तपाईँले आफूलाई तपाईँ के हो भनेर तपाईँले प्रुफ गर्न सक्नुहुन्छ अनि तपाईँले प्रुफ गर्नुहोस् तपाईँ के हो भन्ने कुराहरू। तपाईँमा चाहिँ त्यो एबिलिटी छ भनेदेखिलाई, तपाईँ सत्य हुनुहुन्छ भनेदेखिलाई चाहिँ त्यो तपाईँको समय आउँछ अनि त्यसपछि तपाईँको कार्यबाट, तपाईँको रिजल्टबाट त्यो व्यक्तिहरूलाई चाहिँ हामीले त्यतिखेर चाहिँ म को हुँ भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ। अनि त्यतिखेर जवाफ दिनुहोस्, तपाईँको बोलीबाट पनि भन्नुहोस् बरु त्यो समयमा म गलत थिएन भनेर त्यहाँनिर त्यो तपाईँको धैर्यता राख्नुहोस्। त्यहाँनिर अलिकति धैर्यता अनि तपाईँको हम्बलनेसले गर्दाखेरि तपाईँले अहिलेको सिचुएसनलाई जित्नुहोस्। यही नै म सल्लाह गर्न चाहन्छु। अनि आजको यो भिडियो अन्त्यसम्म तपाईँले सुन्नुभयो, thank you so much. अनि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला।